आज ओल्ड टाउनमा यसो हेर्नु निस्केको, खाजा खाइयो। यहाँ पनि यस्तो छ है, सबै रमाइलो छ। सबै अब आफ्नो खाजा खाएर सबै खाना खाने खाजा खाने व्यस्त छन्। आज छुट्टीको दिन हो। ओल्ड टाउन हो यो चाहिँ, रमाइलो छ। 7, 7:30 बजिसक्यो, घाम डुबेको छैन, माथि माथि घामै छन् अझै। पुलिस दाईहरू पनि हिँड्दैछन्।
दुईजना मात्र राख्ने है, जहाँ पनि है, छोराछोरी बाहिर बस्ने अनि बुढाबुढी मात्रै घरमा बस्ने होइन।
सबै यस्तै गर्छन्।
अनि त्यहाँबाट काम मात्रै गर्न सक्ने गर्ने, अनि दुवैजना हिँड्ने, अनि उतै बाहिर बस्ने खाने छुट्टीको बेलामा, अनि दुईजनाभन्दा नबस्ने, त्यस्तो गर्ने बुझ्दाखेरि
ए बुझ्दाखेरि त्यस्तो कस्तो लाग्यो?
त्यस्तो लाग्यो मलाई।
राम्रोसँग भन्नुहोस्, कस्तो लाग्यो रे? कस्तो लाग्यो त? राम्रोसँग भन्नुहोस् न त एकचोटि।
चक्लेट पसल।
कस्तो छ चक्लेट पसल?
चक्लेटै चक्लेट।
पुरानो सहर ओल्ड टाउन भन्छन् यसलाई। वर्षाको ओल्ड टाउन सफा छ, सुन्दर छ, हेरिरहँ जस्तो लाग्छ। यहाँका मान्छेहरू सबै व्यस्त छन्, आफ्नो धुनमा छन्, खाइरहेछन्, मस्ती गरिरहेछन्, बियर खाने, खाजा खाने सबै। यहाँको स्पेसल भनेको चाहिँ 90%ले चाहिँ बियर खाने रहेछ। त्यसपछि खाजाको रूपमा चाहिँ पिज्जा, पिज्जा सबैभन्दा एकदम फेमस। यहाँ चाहिँ पिज्जा एकदम फेमस रहेछ। हेर्नुहोस्, ओल्ड टाउन सकिन लाग्यो अब। यहाँको अब यस्तै छ बसाइहरू, सबै आफ्नो धुनमा व्यस्त छन्। हामीहरू भने हिँडिरहेका छौँ। पिज्जा खाइयो, पेट फुल्यो, पेट डुम्म भयो, पिज्जा खाइयो। अब पानी चाहिँ खान मन लागेको थियो, अब पानी खान अलि पाइएन। रुखमुनि पनि आइयो। यहाँको गाई चाहिँ अब ठिकै छ, रमाइलो छ, युरोप घुमघाम हुँदैछ। यस्तै छ यहाँको रहनसहन, यस्तै वस्तुस्थिति ठिक छ, सुन्दर सहर एकदम। तर यहाँ यो चाहिँ अब बस कुर्ने ठाउँ हो। बस कुर्ने ठाउँ पनि भिआइपी छ, स्ट्यान्डर्ड छ होइन। अब यस्तो छ, सानो सानो बच्चाले पनि यहाँ साइकल हाँक्छ के, त्यो चाहिँ एकदम अचम्म छ के, अचम्म छ एकदम। सानो बच्चाले पनि साइकल हाँक्ने के यहाँ चाहिँ। 2 वर्ष भयो भने 2 वर्षको बच्चाले पनि, 1-1.5 वर्षको बच्चाले पनि साइकल हाँकेर हिँड्ने कि मजाले खुर्र खुर्र खुर्र।
बच्चाले के हाँक्दै।
यो दिदी रिसाएर जाँदैछन्। पुरानो पुरानो डिजाइनका घरहरू छन् यहाँ। जस्तो हाम्रो राणा कालमा चाहिँ अब सिंहदरबारमा बनाएका छन् नि घरहरू, लगभग त्यस्तै त्यस्तै ओल्ड टाउनमा त्यस्तै त्यस्तै नै स्टाइलका घर रहेछन्। यो साइला दाईलाई के टेन्सन हो त गाइज, हेर्नु त, यो साइला दाई चुप लाएर तालुमा हात राखेर चिउँडोमा हात राखेर बसेछ, त्यसलाई के टेन्सन भयो? पुरानो घरहरू छन्, कोही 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 नयाँ पनि छन्। यो नयाँ भवन हो, खतरा राम्रो छ नि हौ, खतरा राम्रो छ, खतरा राम्रो देखियो। ओ हेर्नुहोस् है गाइज, मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु, राम्रोसँग हेर्नुहोस्, कमेन्ट र लाइक चाहिँ ठोक्नु ल। दामी छ नि यो बिल्डिङ त, कस्तो छ सोल्टीहरू यो बिल्डिङ? मेरो ससुरालीको बिल्डिङ हो, हेर्नुहोस् सबैले हेर्नुहोस् है, यो मेरो ससुरालीले मलाई दाइजो दिएको हो। अब के भनौँ अब तपाईँहरूलाई गाइज, अघिको घर चाहिँ मलाई ससुरालीले दाइजो दिएको, यो चाहिँ अब मेरो सालीको घर हो। हेर्नुहोस् त कस्तो सालीको घर, सालीको घर, सालीको घर गाइज दामी छ नि हौ। सालीको घर त लास्टै खतरा छ, मेरो भन्दा राम्रो छ नि हौ साली मरीको घर त। गाइज अब यो भ्लग चाहिँ म यतिमै बन्द गरेँ र सबैले लाइक र सब्सक्राइब गरिदिनु है, नबिर्सिकन है। म फेरि तपाईँहरूलाई अर्को मिठो मिठो राम्रो राम्रो भ्लगहरू बनाउँदै दिँदै गर्छु है।